हेलो एभ्रिवान, आज चाहिँ हामी युनिट 3 स्ट्राटेजी फर्मुलेसनको पार्ट 2 मा हामी टपिक 6, 7, 8, 9 र 10 को बारेमा डिस्कस गर्छौँ, किनकि हामीले strategy at different functional, different level, corporate level, business level र फङ्सनल लेभलसम्म हामीले हेरिसक्यौँ। अब डिरेक्सन फर स्ट्राटेजी डेभलपमेन्ट, अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि स्ट्राटेजी डेभलपमेन्ट को डिरेक्सनहरू हामी पढ्छौँ। यसमा consolidation, market penetration, product development, market development र diversification। Once the strategic alternatives are identified, management must decide the specific direction in which the organization should develop. These alternatives answer the question, along which dimension should we grow or change? They are closely related to Ansoff's matrix but provide more operational specificity. यो टपिकमा चाहिँ हामीले के पढ्ने हो भन्दाखेरि अब एकपटक हामीले स्ट्राटेजिक फर्मुलेसनमा हामीले के गर्छौँ पहिला भन्दाखेरि स्ट्राटेजी अल्टरनेटिभहरू हामीले आइडेन्टिफाई गर्छौँ होइन, के के गर्न सकिन्छ, कुन कुन स्ट्राटेजी गर्न सकिन्छ भनेर। अब त्यो आइडेन्टिफाई गरिसकेपछि अब अर्गनाइजेसन चाहिँ कुन डिरेक्सनमा जाने होइन, कुन डाइमेन्सनमा जाने, हामीले ग्रो गर्ने कि चेन्ज गर्ने कि के गर्ने हो, त्यो स्पेसिफिक डिरेक्सन चाहिँ डिसाइड गर्नुपर्ने हुन्छ। त्यही भएर स्ट्राटेजी डेभलपमेन्टको लागि डिरेक्सन चाहिँ के के हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्ने हो है त। अब यसमा चाहिँ पहिला छ consolidation, market penetration, product development, market development र डाइभर्सिफिकेसन। यो मार्केट पेनिट्रेसन, प्रडक्ट डेभलपमेन्ट अनि त्यसपछि मार्केट डेभलपमेन्ट र डाइभर्सिफिकेसन त हामीले एन्सफ्स म्याट्रिक्समा पढिसक्यौँ होइन, यो कुराहरू म फेरि डिटेलमा एक्सप्लेन गर्दिनँ। एउटा अर्को स्ट्राटेजी छ त्यो डिरेक्सनको चाहिँ के छ भन्दाखेरि कन्सोलिडेसन। कन्सोलिडेसन भनेको के हो त? Maintaining the current product market scope while improving the efficiency and effectiveness of existing operations. हामीले स्ट्राटेजीमा, कर्पोरेट लेभल स्ट्राटेजीमा स्टेबिलिटी स्ट्राटेजी भने जस्तै कन्सोलिडेसन भनेको के हो भन्दाखेरि हामीले स्ट्राटेजिक अल्टरनेटिभहरू त आइडेन्टिफाई गऱ्यौँ होइन, अब यो यो अल्टरनेटिभ गर्न सकिन्छ भनेर, तर अहिले चाहिँ कम्पनीले राम्रो गरिरहेको छ भने के गर्ने त भन्दाखेरि अहिलेकै करेन्ट प्रडक्ट नै राख्ने, करेन्ट मार्केटमै हामी बस्ने, तर हामीले बरु इफिसियन्सी र इफेक्टिभनेसलाई चाहिँ इम्प्रुभ गर्न सकिन्छ है त। एफिसियन्सी भनेको के हो त? डुइङ थिङ्स राइट, कुराहरू चाहिँ के के छ एक्टिभिटिजहरू त्यो चाहिँ राम्रो तरिकाले गर्ने भनेको एफिसियन्सी भयो। अनि डुइङ राइट थिङ्स भनेको चाहिँ के भयो त? इफेक्टिभनेस भयो है त। हो, यो कुराहरूलाई चाहिँ म्यानेज गर्ने अनि अहिले नै भएको स्थितिमा कम्पनीको सब प्रडक्ट र मार्केट चाहिँ त्यही नै राख्ने भन्ने स्ट्राटेजी के भयो त? कन्सोलिडेसन होइन। फोकस केमा हुन्छ त? Focus is on doing what you do better, not growing in new direction. नयाँ डिरेक्सनमा जाने, डाइभर्सिफिकेसन, एक्सपान्सन होइन कि अहिले जे गरिरहेको छ त्यसलाई राम्रो गर्ने, त्यसमा बरु कस्ट घटाउन खोज्ने, क्वालिटी इम्प्रुभ गर्न खोज्ने, प्रोडक्टिभिटी इन्हान्स गर्न खोज्ने होइन, अनि कस्टमर रिलेसनसिपलाई स्ट्रेन्थेन गर्ने, बरु टेक्नोलोजी अपग्रेड गर्न सकिन्छ कि केही इनइफिसियन्सिजहरू छ भने त्यसलाई घटाउने हो, त्यस्तो कुराहरू चाहिँ हामी कन्सोलिडेसनमा गर्छौँ। भनेपछि यो कति बेला युज हुन्छ त? It is used after a period of rapid growth होइन। अब एकदम ऱ्यापिड ग्रोथ भइसकेको छ भने अब चाहिँ ग्रोथको पोटेन्सियल छैन भने त्यो ग्रोथलाई त स्टेबल बनाउनु पर्यो नि त होइन। हो, सबभन्दा उचाइमा पुग्नुभन्दा त्यो उचाइमा पुगेर त्यहाँ रहिरहन चाहिँ गाह्रो हुन्छ। त्यही भएर कन्सोलिडेसन भनेको पनि एकदम इम्पोर्टेन्ट कुरा हो है त। त्यहाँ अब ग्रोथ स्टेजमा पुगिसकेपछि त्यसलाई नै कन्टिन्यू गर्नुको लागि पनि त हामीले कस्ट रिडक्सनहरू त गरिरहनुपर्छ, क्वालिटी त इन्हान्स गरिरहनुपर्छ, मात्रै डाइभर्सिफिकेसन र नयाँ एक्सपान्सन नगर्ने हो होइन, त्यो कुरा भयो। अनि अरू कति बेला युज गर्न सकिन्छ? यदि इकोनोमिक डाउनटर्नको सिचुएसन छ भने, अनि when current market are still significantly under penetrated, अहिलेको करेन्ट मार्केट चाहिँ अन्डर पेनिट्रेटेड छ भने हो, यस्तो अवस्थामा चाहिँ कन्सोलिडेसन स्ट्राटेजी अप्लाई गर्न सकिन्छ। इक्जाम्पल हेर्नुहोस् त, after rapid expansion a bank consolidates by improving its digital banking platform and reducing branch operating cost instead of opening new branches. अब एउटा ब्याङ्कले एकदम राम्रो गरिरहेको छ, सबै ब्रान्च, सबै ठाउँमा ब्रान्चहरू खोल्यो, अब चाहिँ एक्सपान्सन गर्नु छैन कि अब बरु डिजिटल ब्याङ्किङ अफर गर्यो, त्यो ब्रान्चको चाहिँ अपरेटिङ कस्टहरू के के छ त्यो कस्टहरू घटाउने, इनएफिसियन्सिजहरू घटाउने, त्यो गर्ने चाहिँ के भयो त? कन्सोलिडेसन स्ट्राटेजी भयो है त।
अर्को चाहिँ हाम्रो market penetration, product development, market development र डाइभर्सिफिकेसन, यो कुराहरू चाहिँ एन्सअफ म्याट्रिक्स तपाईँहरूले बनाउने अनि त्यो बनाएर हामीले त्यही अनुसार लेख्न सकिन्छ है त। यो पनि तपाईँहरूले स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ। यसको एक्सप्लेन चाहिँ मैले एन्सअफ म्याट्रिक्स पार्ट 1मा गरिसकेको कारणले मैले यसमा गरिनँ है त। अब अर्को टपिक छ मेथड अफ स्ट्राटेजी डेभलपमेन्ट। अब स्ट्राटेजी फर्मुलेसनको कुरा हेऱ्यौँ हामीले। अब त्यो फर्मुलेटेड स्ट्राटेजीलाई डेभलप गर्नको लागि होइन, त्यसलाई अर्को स्टेजमा पुर्याउनको लागि स्ट्राटेजी डेभलप गर्नुपर्ने हुन्छ। त्यो कसरी गर्न सकिन्छ भन्ने है त। Having decided the direction of strategy, अघि भर्खर हामीले स्ट्राटेजी चाहिँ कुन डिरेक्सनतिर मुभ भइरहेको छ त्यो कुरा हामीले हेऱ्यौँ नि होइन। हो, त्यो भइसकेपछि the organization must choose the method of how of getting there। अब स्ट्राटेजी डेभलपमेन्ट भनेकै त्यो स्ट्राटेजीसम्म पुग्ने कसरी है त, त्यो मेथडहरू भयो। There are three primary method। एउटा भनेको इन्टर्नल अथवा अर्ग्यानिक डेभलपमेन्ट, अर्को एक्सटर्नल एक्विजिसन र मर्जर, अर्को जोइन्ट भेन्चर एन्ड अलायन्स है त। यो तरिकाबाट चाहिँ स्ट्राटेजी डेभलप गर्न सकिन्छ। पहिलो मेथड छ इन्टर्नल डेभलपमेन्ट। यसलाई चाहिँ अर्ग्यानिक ग्रोथ मेथड पनि भनिन्छ। Internal development means the organization grows by using its own resources। आफ्नै रिसोर्सेस युज गरेर अर्गनाइजेसन ग्रो हुन्छ भने त्यसलाई इन्टर्नल डेभलपमेन्ट भनियो। भनेपछि के के हुन सक्यो त? Building new capabilities, developing new product and expanding into new market from within। भित्रैबाट अर्गनाइजेसनकै human resource, financial resource use गरेर नयाँ क्यापेबिलिटिजहरू बिल्ड गर्ने, नयाँ प्रडक्ट बनाउने, नयाँ मार्केटमा जाने, यो कुराहरू चाहिँ के भयो त? इन्टर्नल डेभलपमेन्ट स्ट्राटेजी भयो। अब यसको फाइदा के हुने भयो त? It spreads the cost over time होइन, इन्भेस्टमेन्ट चाहिँ ग्रेजुअल्ली हुन्छ, फाइनेन्सियल स्ट्रेन हट्छ, किनकि भित्रैबाट आएको फाइनेन्सियल रिसोर्सेस भित्रैको प्रोफिटबाट नै हामीले नयाँ एक्सपान्सन गऱ्यौँ भने होइन, कस्ट कम लाग्ने भयो, इन्भेस्टमेन्ट ग्रेजुअल्ली हुने भयो। अनि नलेज बिल्ट इन्टर्नल्ली, भित्रैको ह्युमन रिसोर्सको नलेजहरू, कम्पनीको एक्जिस्टिङ सबै कुराहरू थाहा हुन्छ, कल्चर प्रिजर्भ हुन्छ, यो फ्लेक्सिबिलिटी हुन्छ। अनि हामीले ओनरसिप र प्रोफिटहरू ट्रान्सफर गर्नु परेन अरूकोबाट ल्याउने हो भने होइन, त्यही भएर कन्ट्रोल पनि अर्गनाइजेसनमै हुने भयो। यो कुरा फाइदा भयो। अब डिसएडभान्टेज भनेको के हुन्छ? यो स्लो हुन्छ। अपर्च्युनिटी कस्ट भनेको के भयो त? Resources tied up in development cannot be use in elsewhere। अब अर्गनाइजेसनबाट कमाएको प्रोफिट चाहिँ त्यही इन्टरनल डेभलपमेन्टमै युज गर्ने हो भने अन्त युज गर्न पाइएन होइन। अनि फेलियर हुने रिस्क बढी हुन्छ। अनि cannot quickly acquire new skills। अब भित्रैबाट सबै क्यापेबिलिटिज डेभलप गर्ने हो भने सबैले नयाँ स्किल एकैचोटि चाँडै सिक्न नसक्न पनि सक्छन् होइन, ह्युमन रिसोर्सको कुरामा हो। यस्तो कुराहरू चाहिँ यसको डिसएडभान्टेज भयो। अर्को भनेको एक्विजिसन एन्ड मर्जर। यो भनेको के हो त? ग्रोथ हुने हो होइन, तर कुन वेबाट त? आइदर एक्वायर गरेर, एउटा लार्ज कम्पनीले अर्को कम्पनीले एक्वायर गरेर, अथवा दुईवटा कम्पनीहरू चाहिँ मर्ज गरेर एउटा नयाँ इन्टिटी बनाएर होइन। यो भनेको के हो त? It is the fastest way to achieve strategic objective। Take over is an acquisition while a true merger is theoretically a merger of equals भइहाल्यो। किन एक्वायर गर्ने त? कति बेला एक्वायर गर्ने? यदि मार्केट सेयर इन्स्ट्यान्टली गेन गर्नु छ भने, नयाँ स्किल चाहिएको छ, नयाँ टेक्नोलोजी चाहिएको छ, नयाँ ब्रान्ड चाहिएको छ होइन, अर्को कम्पिटिटर नै हटाउनु छ भने, अनि इकोनोमिज अफ स्केल एचिभ गर्नको लागि, नयाँ जियोग्राफिक मार्केटमा इन्टर गर्नको लागि, अनि अन्डर भ्यालुडलाई एसेट्सलाई बाई गर्नको लागि चाहिँ एक्वायर गर्ने है त। कति बेला एक्वायर गर्ने सिचुएसन भइहाल्यो। अनि एक्विजिसनको पनि टाइप्स होराइजेन्टल, भर्टिकल, भर्टिकल पनि ब्याकवर्ड र फरवर्ड अनि कङ्ग्लोमरेट यो छ। यसको डिटेलमा त चाहिँदैन, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अनि एक्विजिसन र मर्जर यसको चाहिँ फाइदा र बेफाइदा के हुन्छ है त, यसको पनि हामीले एडभान्टेज र डिसएडभान्टेज हेर्नु पर्यो। एडभान्टेज के हुने भयो त? अब चाँडै नै अरू नयाँ टेक्नोलोजीहरू, नयाँ ब्रान्डहरू एक्वायर गर्न सकिने भयो, त्यही भएर स्पिड यसको बढी हुने भयो होइन। अनि कम्पिटिसनलाई हटाउँछ, सिनर्जी हुन्छ, दुइटाको मिलेर कम्बाइन इफोर्टले झन् राम्रो रेभेन्यू जेनेरेट हुने होइन, प्रोफिटेबिलिटी इन्क्रिज हुने, नयाँ इनोभेसन हुने, त्यो कुरा हुन्छ, त्यही भएर सिनर्जी भइहाल्यो। अनि access to establish brand, patents, talent, यो पनि भइहाल्यो। डिसएडभान्टेज भनेको हाई कस्ट हुन्छ, एक्विजिसन भएपछि कल्चरको क्ल्यास हुन्छ, अनि सिनर्जीलाई बढी नै ओभर एस्टिमेट गरेको छ भनेर पनि लेख्न सकियो डिसएडभान्टेजमा। रेगुलेटरी रिस्क हुन्छ है त, यसको पनि हामीले लेख्न सक्छौँ, सजिलो भइहाल्यो। अर्को भनेको जोइन्ट भेन्चर र स्ट्राटेजिक अलायन्स। त्यो भनेको दुईवटा कम्पनीले एउटा नयाँ कम्पनी नै एउटा बनाउने होइन कि दुईवटा कम्पनी मिलेर चाहिँ एउटा सर्टेन टास्क गर्ने चाहिँ जोइन्ट भेन्चर भइहाल्यो होइन। Two or more firm create a separate new entity jointly owned and manage by the parent firm, दुइटैले manage गर्ने होइन। Sony Ericsson was a joint venture between Sony and Ericsson for mobile phone, यो इक्जाम्पल लेख्न सकियो। कन्सर्टियम भनेको चाहिँ एकदम लार्ज कुराहरूलाई फाइनेन्स गर्नको लागि सबै मिलेर फाइनेन्स गरेको छ भने त्यसलाई कन्सर्टियम फाइनेन्सिङ भनिन्छ होइन। जस्तो कि अब नेपालको केसमा कुनै एउटा हाइड्रो पावरलाई फाइनेन्स गर्नु छ भने एउटै ब्याङ्कले गर्न सक्दैन, त्यही भएर त्यहाँ चाहिँ के हुन्छ, चार पाँचवटा ब्याङ्क मिलेर त्यो हाइड्रो पावरलाई फाइनेन्स गर्न सक्छ, त्यो कन्सर्टियम फाइनेन्सिङ भयो। अर्को लाइसेन्सिङ र फ्रेन्चाइजिङ मेथड, अर्को इन्फर्मल अलायन्सबाट पनि हामीले स्ट्राटेजीलाई डेभलप गर्न सकिन्छ है त। यो सिम्पल कुरा भइहाल्यो। तपाईँहरूले के के ध्यान दिनु पऱ्यो त, कसरी चाहिँ स्ट्राटेजीलाई डेभलप गर्ने भन्दाखेरि एउटा इन्टरनल डेभलपमेन्ट अर्ग्यानिक भइहाल्यो, भित्रैबाट कम्पनीकै रिसोर्सेसहरू युज गरेर होइन। अर्को भनेको एक्विजिसन र मर्जर, अर्को कम्पनीलाई एक्वायर गर्ने अथवा अर्कोसँग मर्ज गर्ने। अर्को चाहिँ जोइन्ट भेन्चर र अरू डिफ्रेन्ट अलायन्सको फर्महरू एडप्ट गरेर यसमा joint venture, consortium, licensing, franchising र इन्फर्मल अलायन्स पर्यो है त। ल, यसरी हामीले सजिलरी यसलाई पनि लेख्न सक्छौँ इक्जाममा। स्ट्राटेजी डेभलपमेन्टको मेथड भनेर आयो भने पहिला स्ट्राटेजी डेभलपमेन्ट भनेको के हो, हामीले डिरेक्सन थाहा भइसकेपछि अब कसरी जाने भन्ने कुरामा चाहिँ हामीलाई स्ट्राटेजी डेभलपमेन्ट चाहियो। त्यो गर्नको लागि हामीसँग तिनवटा मेथड छ, internal development, joint venture and strategic alliance र एक्विजिसन एन्ड मर्जर भनेर एक्सप्लेन गर्न सकियो है त। त्यसपछि अर्को कुरा छ पोर्टफोलियो एनालाइसिस टुल्सहरू है त। यसमा हामी बिसिजी म्याट्रिक्स, जिई म्याट्रिक्स र होफर्स म्याट्रिक्स पढ्छौँ। पहिला सुरुमा यो म्याट्रिक्सहरू केमा आएको हो, के अन्तर्गत हो भन्दाखेरि पोर्टफोलियो एनालाइसिस टुल्सहरू हो यिनीहरू। अब पोर्टफोलियो एनालाइसिस भनेको के हो त? पोर्टफोलियो एनालाइसिस स्ट्राटेजी म्यानेजमेन्टमा पोर्टफोलियो एनालाइसिस भनेको के हो त भन्दाखेरि, त्यो टुल भनेको के हो त भन्दाखेरि, यदि कुनै पनि कम्पनीको मल्टी बिजनेस छ अथवा मल्टी प्रडक्ट फर्म्स छ भने त्यो डिफ्रेन्ट मल्टिपल युनिटहरूलाई चाहिँ एज अ कलेक्सन एउटा पोर्टफोलियोको रूपमा इभ्यालुएट गर्ने चाहिँ के भयो त? पोर्टफोलियो एनालाइसिस भयो। अब हो त्यो पोर्टफोलियो एनालाइसिस किन गरिन्छ त भन्दाखेरि त्यसले चाहिँ के थाहा हुन्छ भन्दाखेरि अहिले चाहिँ करेन्ट पोजिसन के छ, कुन चाहिँ स्ट्राटेजिक बिजनेस युनिटले राम्रो गरिरहेको छ, कुन चाहिँ स्ट्राटेजिक बिजनेस युनिटले नराम्रो गरेको छ होइन, कुनलाई चाहिँ बढी रिसोर्सेस प्रोभाइड गर्ने, कुनलाई कम रिसोर्सेस प्रोभाइड गर्ने, कुनलाई लिक्विडेट गर्ने होइन, कुनमा कुन स्ट्राटेजी अप्लाई गर्ने भन्ने कुरा थाहा पाउनको लागि चाहिँ पोर्टफोलियो एनालाइसिस गर्नु पर्यो। र त्यो पोर्टफोलियो एनालाइसिस गर्ने एउटा टुल के हो त? बिसिजी म्याट्रिक्स हो है त। भनेपछि बिसिजी म्याट्रिक्स भनेको के भयो त? बिसिजी म्याट्रिक्स कुनले डेभलप गरेको? बोस्टन कन्सल्टिङ ग्रुपले। त्यही भएर यसको नाम के भयो त? बिसिजी म्याट्रिक्स है त। Boston Consulting Group in 1970 is a portfolio analysis tool. अघि भर्खर मैले भने पोर्टफोलियो एनालिसिस भनेको के हो त्यो भन्ने भनिसकेँ। त्यसकै एउटा टुल के हो त? बिसिजी म्याट्रिक्स हो होइन। To evaluate a company's portfolio of SBU, कम्पनीको स्ट्राटेजिक बिजनेस युनिट्सहरूको पोर्टफोलियोहरूलाई चाहिँ इभ्यालुएट गर्ने। It plot each SBU on two axis. अब प्रत्येक एसबियुलाई चाहिँ दुईटा एक्सेसमा प्लट गरेर हामीले हेर्ने गरिन्छ। एउटा भनेको मार्केट ग्रोथ रेट, त्यो भनेको के पनि भन्न सकिन्छ? इन्डस्ट्री एट्र्याक्टिभनेस। अर्को भनेको रिलेटिभ मार्केट सेयर, त्यो भनेको कम्पिटिटिभ पोजिसन। अनि based on this each SBU falls into one of the four quadrant. ल, पहिला सुरुमा हामीले के गर्ने त भन्दाखेरि माथि मार्केट सेयर लेख्ने होइन त। मार्केट सेयर लेखेर यता चाहिँ हाई मार्केट सेयर अनि यता लो, यता हाई यता लो बनाउन पाइयो। अर्को चाहिँ तपाईँहरूले मैले यहाँ यसरी राखेको छु फिगरमा होइन, त्योभन्दा पनि तपाईँहरूलाई सजिलो चाहिँ यहाँ के हुन्छ भन्दाखेरि यो लाइनमा चाहिँ इन्डस्ट्री एट्र्याक्टिभनेस, सरी इन्डस्ट्री एट्र्याक्टिभनेस होइन कि मार्केट ग्रोथ रेट होइन, मार्केट ग्रोथ रेट भनेर यहाँ लेख्ने, अनि यो चाहिँ हाई हुन्छ, यो चाहिँ लो हुन्छ, यसरी लेख्यो भने सजिलो हुन्छ। नभए यहाँ चाहिँ के देखाउन खोजेको भन्दाखेरि अप्पर एरोमा हाई मार्केट ग्रोथ rate, लोवरमा लो मार्केट ग्रोथ रेट भनेको यो माथिल्लो सेगमेन्ट चाहिँ हाई मार्केट ग्रोथ रेट भएको, तल्लो भनेको लो मार्केट ग्रोथ रेट भएको भन्ने कुरा हो है त। तपाईँहरूले त्यसरी बनाउनु होला। त्यो बनाइसकेपछि अब हाम्रो चारवटा क्वाड्रेन्ट आउँछ। त्यो चारवटा क्वाड्रेन्टको नाम एउटा स्टार, एउटा क्वेसन मार्क, एउटा क्यास काउ र एउटा डग हुन्छ होइन। अनि यो प्रत्येक चारवटालाई चाहिँ हामीले एक्सप्लेन गर्नु पर्यो। ल, इक्जाममा तपाईँहरूलाई सजिलो तरिकाले एक्सप्लेन गर्ने, सम्झिने भनेको के हो त भन्दाखेरि पहिला प्रत्येक क्वाड्रेन्टको चाहिँ तिनवटा चारवटा पोइन्टमा चाहिँ हामीले एक्सप्लेन गर्ने है त। पहिलो भनेको अर्निङ, दोस्रो क्यास फ्लो, तेस्रो स्ट्राटेजी, अर्को इक्जाम्पल। यो कुरा चाहिँ तपाईँहरूले ध्यानमा राख्नुहोला। क्यास फ्लो र स्ट्राटेजी यहाँ छ, तपाईँले के थप्नु पर्यो? अर्निङ थप्नु पर्यो अनि एउटा इक्जाम्पल लेखिदिने है त। ल, पहिला सुरुमा हामी स्टारमा आउँ।
त्यो चाहिँ तपाईँहरू आफैले कपीमा टिप्नु होला है त। मैले भनेको कुरा यहाँ सबै राखेको छैन। अब स्टार भनेको के भयो त? जुनको मार्केट सेयर पनि हाई छ, त्यसको इन्डस्ट्रीको ग्रोथ रेट पनि हाई छ भने त्यो चाहिँ स्टार भयो हैन। अब यसको चाहिँ अर्निङ के हुन्छ? हाई हुन्छ, स्टेबल हुन्छ, ग्रोइङ हुन्छ, त्यो कुरा टिप्नु होला है। अनि क्यास फ्लो के हुन्छ? क्यास न्युट्रल हुन्छ है, अथवा स्लाइटली युज गरेको हुन्छ। भनेपछि अब यसमा स्ट्र्याटेजी चाहिँ के गर्ने त भन्दाखेरि इन्भेस्टमेन्ट गर्ने हेभिली, कस्ट लिडरसिप मेन्टेन गर्नको लागि, पछि गएर क्यास काउ बन्नको लागि इन्भेस्टमेन्ट गर्ने है त मजाले। भनेपछि अब यसको इक्जाम्पल के भयो त? अब एउटा मोबाइल फोनको मार्केट है त, त्यसको के छ? मार्केट ग्रोथ रेट पनि हाई छ हैन स्मार्टफोनको, त्यसमा एप्पलको मोबाइल फोन भन्यो, त्यसको मार्केट सेयर पनि त हाई छ नि, हो। त्यही भएर new iPhone in booming smartphone market भनेको चाहिँ हामीले स्टारको इक्जाम्पल भन्न सक्छौँ। पछि चाहिँ यो स्टार केमा आउन सक्छ? क्यास काउमा आउन सक्छ भनेर हामीले भन्न पाइयो है त। त्यसपछि दोस्रोमा छ क्यास काउ। हेरौँ, क्यास काउ भनेपछि के भयो त? मार्केट सेयर चाहिँ हाई भएको तर मार्केटको ग्रोथ रेट चाहिँ कम भएको है त, त्यो चाहिँ क्यास काउ भयो। भनेपछि त्यसको अर्निङ मैले अघि भर्खर भनेको थिएँ के केमा हेर्ने त? अर्निङ हेर्ने, क्यास फ्लो हेर्ने, स्ट्राटेजी हेर्ने, इक्जाम्पल हेर्ने, अनि सक्यो है त। अर्निङ के हुन्छ क्यास काउको? हाई हुन्छ, स्टेबल हुन्छ। क्यास फ्लो के हुन्छ? क्यास फ्लो पनि हाई हुन्छ हैन, स्ट्रङ क्यास जेनेरेटर हो यिनीहरू। अनि स्ट्राटेजी के गर्ने त भन्दाखेरि यति बेला हार्भेस्ट प्रफिट अथवा मेन्टेन। यो भनेको के हो त भन्दाखेरि प्रफिट आएको छ भने त्यो प्रफिटलाई बुक गर्ने हैन, अनि मेन्टेन गर्ने, त्यो कुरा चाहिँ त्यो स्ट्राटेजी यो भइहाल्यो। अनि यसले चाहिँ बरु अर्को के पनि गर्छ त भन्दाखेरि यो स्टारहरूलाई फन्ड पनि गर्छ है त, फन्ड पनि प्रोभाइड गर्छ, यो कुरा भयो। अब यसको इक्जाम्पल के हुन सक्ला त? जसको मार्केटको ग्रोथ रेट चाहिँ के छ? लो छ, त्यसमा मार्केट सेयर चाहिँ हाई छ भनेपछि के हेर्न सकिन्छ त? म्याच्योर बेभरेज मार्केट, यो लिक्विड लिक्योर यो सफ्ट ड्रिङ्कहरूको मार्केट हैन, त्यो चाहिँ एकदम म्याच्योर मार्केट छ, त्यसको ग्रोथ रेट त कम छ नि त, त्यसमा कोकाकोलालाई हेर्नुहोस् त, त्यसको के छ? मार्केट सेयर हाई छ नि त, त्यही भएर इक्जाम्पल के भयो? Coca Cola in mature beverage market. त्यो भएको के भयो त? क्यास काउ भयो। यिनीहरूले चाहिँ क्यास एकदम धेरै जेनेरेट गर्छन्, त्यही भएर यिनीहरूले स्टारलाई फन्ड गर्न पनि सक्छन् है त। त्यसपछि अर्को छ हाम्रो क्वेसन मार्क। क्वेसन मार्क भनेको के भयो त भन्दाखेरि मार्केट सेयर पनि लो छ, मार्केट सेयर लो छ तर इन्डस्ट्रीको ग्रोथ रेट चाहिँ हाई छ है त, त्यो भयो। अब यिनीहरूको चाहिँ फ्युचर चाहिँ के हुन्छ? अनसर्टेन हुन्छ, त्यही भएर क्वेसन मार्क है त। पछि चाहिँ के हुनसक्छ? स्टार पनि बन्न सके, पछि डग पनि बन्न सके उनीहरू, त्यही भएर चाहिँ क्वेसन मार्क भएको है त, अनसर्टेन्टी भएको कारणले। अब यस्तो केसमा चाहिँ म्यानेजमेन्टको डिसिजन चाहिन्छ क्वेसन मार्क भएको केसमा। भनेपछि यसमा अर्निङ के हुन्छ? लो हुन्छ, अनस्टेबल हुन्छ, तर अर्निङ ग्रोइङ हुन्छ हैन। अनि क्यास फ्लो चाहिँ के हुन्छ? क्वेसन मार्कको केसमा चाहिँ क्यास फ्लो नेगेटिभ हुन्छ है त। अनि स्ट्र्याटेजी चाहिँ के गर्नु पर्यो त भन्दाखेरि क्वेसन मार्कमा सेलेक्टिभ स्ट्र्याटेजी अप्लाई गर्नु पर्यो म्यानेजमेन्टले डिसाइड गर्नु पर्यो, सबै कुरा एनालाइज गर्नु पर्यो हैन। अनि इन्भेस्टमेन्ट गर्ने कि हैन, त्यसलाई डिक्लाइन गर्ने कि, त्यो कुराहरू चाहिँ डिसाइड गर्नु पर्यो क्वेसन मार्कमा। त्यसपछि फाइनलमा अर्को हाम्रो के भयो त? डग। यसको के भयो? मार्केट सेयर पनि कम अनि मार्केटको ग्रोथ रेट पनि कम हैन, त्यो भनेको के भयो त? डग भयो। अब यसमा के हुन्छ? अर्निङ पनि एकदम लो हुन्छ, अनस्टेबल हुन्छ, क्यास फ्लो पनि न्युट्रल हुन्छ अथवा नेगेटिभै हुन्छ। अब यसको स्ट्र्याटेजी के हुन्छ? आइदर डाइभेस्ट गर्ने हैन, त्यो भनेको इन्भेस्टमेन्टलाई हटाउने भन्न खोजेको, अथवा लिक्विडेट गरिदिने, कम्प्लिटली सेल अफ गरिदिने, त्यो स्ट्र्याटेजी चाहिँ यो डगमा चाहिँ डिसाइड गर्नु पर्यो है त। यसरी चाहिँ हामीले बिसिजी म्याट्रिक्स मार्केट सेयर र इन्डस्ट्रीको ग्रोथ रेटको आधारमा प्लट गरेर एक्सप्लेन गर्न सक्छौँ हैन। अब यसको मैले डिटेलमा एक्सप्लेनेसन यहाँ छँदैछ। अब यसको लिमिटेसन के भयो त? ओभर सिम्प्लिफिकेसन हैन, जम्मा दुईटा डाइमेन्सनमा डिभाइड गरेर गरेको छ। अर्को मार्केट डेफिनेसनको, मार्केट भनेको के हो, कुन मार्केटलाई, मार्केटको ग्रोथ रेटलाई कसरी डिफाइन गर्ने, त्यो प्रब्लम हुन्छ। अर्को डग्स not always bad. अब त्यो डग्स हुने बित्तिकै यहाँ के भनेको छ हाम्रो low growth rate low share भएको, तर यो सधैँ ब्याड नहुन पनि सक्छ। अर्को यो स्टेटिक भयो हैन, यो डाइनामिक छैन, टाइमसँगै यो चेन्ज हुने छैन, यो स्टेटिक स्न्यापसट प्रोभाइड गर्छ भनेर यसको लिमिटेसन हामीले हेर्न सक्छौँ है त। ल, त्यसपछि अब अर्को टुल छ पोर्टफोलियो एनालिसिसको जिई म्याट्रिक्स हैन, जिई म्याकिन्से म्याट्रिक्स। यो भनेको was developed by General Electric with the help of McKinsey and Company in the 1970s as a more sophisticated alternative to BCG, अनि it overcome the BCG simplification by using multiple factor to assess industry attractiveness and business growth। अब बिसिजीले चाहिँ दुईवटा मात्रै डाइमेन्सन थियो, मार्केट सेयर र मार्केट ग्रोथ भने यहाँ डाइमेन्सन त दुईवटा छ, तर त्यसमा फ्याक्टरहरू चाहिँ मल्टिपल फ्याक्टर हेर्छ है त। अब यसले चाहिँ हाम्रो के गर्छ त भन्दाखेरि दुईवटा एक्सेसमा डिभाइड गर्छ बिसिजी जस्तै जिई म्याट्रिक्सले पनि। एउटा भनेको इन्डस्ट्री एट्र्याक्टिभनेस, अर्को भनेको बिजनेसको स्ट्रेन्थ, होइन? अनि इन्डस्ट्री एट्र्याक्टिभनेसमा के के पर्छ त? यो भनेको इन्डस्ट्रीको ग्रोथ रेट जस्तै हो कि मार्केट साइज कति छ, इन्डस्ट्रीको प्रोफिटेबिलिटी कति छ, कम्पिटिटिभ इन्टेन्सिटी कति छ, अनि साइक्लिक्यालिटी र seasonality, technological requirement, environmental factor, social, political, legal factor, यो सबै कुराहरू पऱ्यो यसमा है। अनि बिजनेस स्ट्रेन्थ भनेको चाहिँ बिजनेसको मार्केट सेयर कति छ, प्रोफिट मार्जिन कति छ, कम्पिट गर्न सक्ने एबिलिटी कति छ, अनि टेक्नोलोजिकल क्यापेसिटी कति छ, म्यानुफ्याक्चरिङ क्यापेसिटी कति छ, मार्केटिङ कस्तो छ, होइन, म्यानेजमेन्ट क्वालिटी कस्तो छ, यो कुरा हेर्ने। अनि यसको आधारमा पनि, इन्डस्ट्री एट्र्याक्टिभनेसको आधारमा पनि हाई, मिडियम र लोमा डिभाइड गरेको हुन्छ। बिजनेस स्ट्रेन्थमा पनि स्ट्रङ, मिडियम र विकमा। भनेपछि हामीले के प्लट गर्ने त भन्दाखेरि यता चाहिँ हामीले के गर्ने? बिजनेस स्ट्रेन्थलाई प्लट गर्ने, होइन? अनि यता चाहिँ के गर्ने त? इन्डस्ट्री एट्र्याक्टिभनेस गर्ने। इन्डस्ट्री एट्र्याक्टिभनेस भनेको यता हाई, यो मिडियम, यो लो भयो, होइन? यो हाई, यो मिडियम, लो, यो तपाईँहरूले लेख्नुहोला। अनि बिजनेस स्ट्रेन्थ भनेको यो स्ट्रङ, यो मिडियम, यो विक भयो। भनेपछि यदि इन्डस्ट्री एट्र्याक्टिभनेस पनि हाई छ, बिजनेसको स्ट्रेन्थ पनि स्ट्रङ र मिडियम छ भने इन्भेस्टमेन्ट गर्ने, ग्रो गर्ने स्ट्राटेजी भयो यता तिनवटामा। अनि यति यो बिचको भनेको चाहिँ के भयो त? यहाँ इन्डस्ट्री एट्र्याक्टिभनेस लो हुने, होइन, बिजनेस स्ट्रेन्थ पनि लो भएको बेला, अनि इन्डस्ट्री एट्र्याक्टिभनेस मिडियम र बिजनेस स्ट्रेन्थ पनि मिडियम भएको बेलामा, अनि इन्डस्ट्री एट्र्याक्टिभनेस हाई भएको र बिजनेस स्ट्रेन्थ चाहिँ विक भएको बेलामा चाहिँ सेलेक्टिभ स्ट्राटेजी है त, यो भयो। अनि अर्को चाहिँ इन्डस्ट्री एट्र्याक्टिभनेस पनि लो छ अनि बिजनेसको स्ट्रेन्थ पनि मिडियम टु लो छ भने चाहिँ आइदर हार्भेस्ट गर्ने, होइन, कि डाइभेस्ट गर्ने स्ट्राटेजी है त। सो भनेपछि ग्रिन जोनमा पऱ्यो भने के गर्ने? इन्भेस्टमेन्ट गर्ने, ग्रो गर्ने। येल्लो जोन भनेको सेलेक्टिभ स्ट्राटेजी म्यानेजमेन्टले डिसाइड गर्नु पऱ्यो। रेड जोन भनेको आइदर प्रफिटलाई हार्भेस्ट गर्ने अथवा बिजनेसलाई नै रोकिदिने, डाइभेस्ट गर्ने है त। भनेपछि तिनवटा हुन्छ। एउटा ग्रिन सेल, यो भनेको the business unit operate in an attractive industry with strong competitive position। अनि यसमा चाहिँ एग्रेसिभली इन्भेस्ट गर्ने हो यो बेलामा, होइन, मार्केट सेयर बढाउने, क्यापासिटी इन्हान्स गर्ने, रिसोर्स एलोकेसनमा चाहिँ प्रायोरिटाइज गर्ने भनेर लेख्ने है त। हामीले यो तिनवटा पोइन्टमा सेपरेट गरेर हामीले एक्सप्लेन गर्न सकिन्छ है। यो यसरी फिगर बनाएर यो गऱ्यो भने एकदम सजिलो हुन्छ। अब अर्को येल्लो सेलमा चाहिँ के पऱ्यो त? सेलेक्टिभ अथवा कसन स्ट्राटेजी। यसमा चाहिँ either strong business in a medium attractiveness industry or a medium business in an attractive industry, होइन त? यहाँ हेर्नुहोस् त, यहीँबाट थाहा हुन्छ नि, इन्डस्ट्री एट्र्याक्टिभनेस के छ? मिडियम भएको अनि बिजनेस पनि स्ट्रेन्थ पनि मिडियम भएको, अथवा इन्डस्ट्री एट्र्याक्टिभनेस चाहिँ लो भएको तर स्ट्रेन्थ स्ट्रङ भएको बेलामा, अथवा इन्डस्ट्री एट्र्याक्टिभनेस पनि हाई भएको तर बिजनेस स्ट्रेन्थ विक भएको बेलामा चाहिँ के गर्ने? त्यसमा चाहिँ सेलेक्टिभ स्ट्राटेजी एप्लाई गर्ने है त। म्यानेजमेन्टको डिसिजन अनुसार यहाँ चाहिँ सेलेक्टिभ स्ट्राटेजी, आइदर इन्भेस्ट गर्ने कि नगर्ने, कुनमा गर्ने कुनमा नगर्ने भन्ने कुरा यो डिसिजन चाहिँ यति बेला लिइन्छ। अब अर्को रेड सेल भनेको चाहिँ हार्भेस्ट र डाइभेस्ट। यो भनेको weak business in unattractive industry। ल हेर्नुहोस् त, इन्डस्ट्री एट्र्याक्टिभनेस पनि विक छ, बिजनेसको स्ट्रेन्थ पनि विक छ। यति बेला चाहिँ के गर्ने? डाइभेस्ट गर्ने अथवा harvest cash without new investment, नयाँ इन्भेस्टमेन्ट नगरिकन भएको प्रफिटलाई बुक गर्ने अथवा कम्प्लिटली लिक्विडेट गरिदिने, यो कुरा भइहाल्यो। अब जिई र बिसिजीको डिफरेन्स के छ, यो पनि मैले यहाँ राखिदिएको छु, तपाईँहरू आफैले हेर्न सक्नुहुन्छ है त। त्यसपछि अब हाम्रो लास्ट टपिक छ Hofer's matrix, also called as the product market evolution matrix। यो चार्ल्स डब्लु होफरले डेभलप गरेको 1977मा, होइन? अब यो बिसिजी र जिई म्याट्रिक्समा दुईवटा मध्येमा के फरक छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो बिसिजी र जिई म्याट्रिक्सले चाहिँ इन्डस्ट्रीको इभोल्युसनको स्टेजहरू, होइन, इन्डस्ट्री चाहिँ इन्ट्रोडक्सन फेजमा छ कि ग्रोथमा छ कि सेकआउट, म्याचुरिटी र डिक्लाइन, यो फेजहरूलाई चाहिँ हेर्थेन, इभ्यालुएट गर्थेन भने होफर्स म्याट्रिक्सले चाहिँ त्यसलाई पनि इभ्यालुएट गर्छ भन्ने कुरा हामीले लेख्नु पर्यो, होइन? अनि यसमा चाहिँ दुईवटा एक्सिसमा डिभाइड गरेको हुन्छ। एउटा भनेको कम्पिटिटिभ पोजिसन why एक्सिसमा, होइन, त्यो बिजनेसको पोजिसन अघि जस्तो स्ट्रङ, मिडियम, विक छ के छ। अर्को भनेको इन्डस्ट्री इभोल्युसनको स्टेज कस्तो छ, इन्ट्रोडक्सनमा छ कि ग्रोथमा छ कि सेकआउटमा छ कि म्याचुरिटीमा छ कि डिक्लाइनमा छ, यो हेर्ने।
अनि इन्ट्रोडक्सन स्टेजमा छ, कम्पिटिटिभ पोजिसन बिजनेसको स्ट्रङ छ भने हेभिली इन्भेस्ट गर्ने, यहाँ सेयर बिल्ड गर्ने होइन, मार्केट सेयर इन्हान्स गर्ने। ग्रोथ स्टेजमा छ त्यो इन्डस्ट्री होइन। अनि त्यसपछि के छ भन्दाखेरि कम्पिटिटिभ पोजिसन अथवा बिजनेसको स्ट्रेन्थ पनि के छ, एकदम स्ट्रङ छ भने ग्रोथको लागि इन्भेस्ट गर्ने यति बेला पनि। अनि हाम्रो मार्केट अथवा प्रडक्ट चाहिँ कुन स्टेजमा छ भन्दाखेरि सेकआउट स्टेजमा छ। अनि कम्पिटिटिभ पोजिसन चाहिँ के छ भन्दाखेरि स्ट्रङ छ भने त्यति बेला चाहिँ सेलेक्टिभ इन्भेस्टमेन्ट भनेको अब इन्भेस्टमेन्ट कति बेला गर्ने कि नगर्ने त्यो डिसिजन सेलेक्टिभ तरिकाले लिने भन्ने कुरा छ होइन, तर पनि इन्भेस्टमेन्ट चाहिँ गर्ने। अब यहाँ सेकआउट भनेको के हो त? सेकआउट भनेको चाहिँ त्यस्तो पिरियड हो होइन, जहाँ चाहिँ ऱ्यापिड ग्रोथ भइरहेको हुन्छ अनि त्यसपछि कन्सोलिडेट गर्न थालेको हुन्छ है त। हामीले भनेको थियौँ नि ऱ्यापिड ग्रोथ भइसकेपछि स्टेबिलिटी जस्तोको लागि त्यसलाई चाहिँ कन्सोलिडेट गर्ने, जुन फेजमा चाहिँ अब कस्टलाई रिडक्सनमातिर जाने, क्वालिटी इम्प्रुभमेन्टतिर जाने, त्यो स्ट्राटेजी भनेको चाहिँ सेकआउट, त्यो स्टेज भनेको चाहिँ सेकआउट स्टेज हो है त। हो, त्यसमा चाहिँ सेलेक्टिभ इन्भेस्टमेन्ट गर्ने। अब यो पनि ग्रिन जोनमै पर्यो होइन। अनि म्याचुरिटी भनेको चाहिँ के भयो त? अब म्याचुरिटीमा स्ट्रङ छ भने हार्भेस्ट गर्ने होइन, सर्टेन प्रफिट बुक गर्ने। अब डिक्लाइनिङ फेजमा छ अनि इन्भेस्ट यो कम्पिटिटिभ बिजनेसको पोजिसन चाहिँ, बिजनेसको स्ट्रेन्थ चाहिँ स्ट्रङ नै छ तर स्टेज चाहिँ डिक्लाइनिङ फेजमा छ भने अब हार्भेस्ट गर्ने कि त्यो बिजनेसलाई कम्प्लिटली सेल अफ गर्ने, डाइभेस्ट गर्ने होइन। डिइन्भेस्टमेन्ट भनेको डाइभेस्ट हो है त, इन्भेस्टमेन्टको अपोजिट चाहिँ, इन्भेस्टको अपोजिट डाइभेस्ट हो है। त्यो गर्ने भन्ने चाहिँ यहाँ डिसाइड गर्ने हो। यसरी चाहिँ हामीले यो म्याट्रिक्स बनाएर 15 सेलको म्याट्रिक्स हुन्छ, 3 बाई 5को, यसरी लेख्न सकिन्छ। यो हाम्रो इक्जाममा चाहिँ त्यति इम्पोर्टेन्ट छैन होइन, बिसिजी र जिई म्याट्रिक्स इम्पोर्टेन्ट छ। अब यसमा चाहिँ अझै यसको फिगर चाहिँ हाम्रो यसरी यो मार्केट सेयर बनाएर पनि यसलाई प्लट गर्ने गरिन्छ है त। अब यहाँ चाहिँ एउटा यो गोलो बनाएर यो गोलोले चाहिँ के डिटर्माइन गर्छ भन्दाखेरि स्ट्राटेजिक बिजनेस युनिटहरू होइन, युनिट ए, युनिट बी होइन, सी र डी अनि त्यसपछि ई। ल, एउटा कम्पनीको चारवटा स्ट्राटेजिक बिजनेस युनिट रहेछ। अब यो स्ट्राटेजिक बिजनेस युनिट चाहिँ केमा रहेछ भन्दाखेरि ग्रोथ फेजमा रहेछ, यसको बिजनेसको स्ट्रेन्थ पनि के रहेछ, स्ट्रङ रहेछ। अनि यो पाइले चाहिँ के डेनोट गरेको भन्दाखेरि सेयर डेनोट गरेको है त। यसमा इन्डस्ट्रीमा मार्केट सेयर कति छ, 65% सेयर रहेछ है त। यो भयो। अर्को अब यो बी भनेको चाहिँ केमा, इन्ट्रोडक्सन फेजमा रहेछ, यसको स्ट्रेन्थ चाहिँ के रहेछ, मिडियम रहेछ, अनि यसको मार्केट सेयर पनि के रहेछ, कम रहेछ होइन। यो बी भयो। अर्को स्ट्राटेजिक युनिट सी, अर्को डी, अर्को ई, यसरी चाहिँ प्लट गरेर चाहिँ डिसिजन लिने गरिन्छ है त। यसरी बबल रियल फिगर भनेको यसरी बनाउने हो। अब यसमा यो डिफ्रेन्ट फेज भनेको के हो, त्यसको क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ, त्यसमा कुन स्ट्राटेजी गर्ने हो, यो मेन कुरा चाहिँ मैले यहाँ राखिदिएको छु। यसरी यो तरिकाले चाहिँ तपाईँहरूले यो पढेर यो एक्सप्लेन गर्नुभयो भने सजिलो हुन्छ है त यसमा। अनि अब होफर्स र बिसिजीमा के फरक छ त्यो कुरा पनि राखिदिएको छु। यसरी हामीले यो च्याप्टरलाई कम्प्लिट गऱ्यौँ। अब यसको चाहिँ तपाईँहरूले के पढ्नु होला भन्दाखेरि होफर्स म्याट्रिक्सको के बुझियो त हामीले सिम्पलमा इक्जाममा आइहाल्यो भने पनि के लेख्न सकिहाल्यो नि होइन। दुईवटा एक्सेसमा डिभाइड गर्छ, एउटा चाहिँ कम्पिटिटिभ पोजिसन हेरिन्छ, अर्को स्टेज अफ इन्डस्ट्री इभोल्युसन होइन। अनि यो फिगर बनाइदिने होइन, यो फिगर बनाउन आएन तपाईँहरूलाई भने सबभन्दा राम्रो चाहिँ यो बनाइदिए भयो कि यो त सकिन्छ नि त, सजिलो हुन्छ नि त। अनि यो strategic business unit A B C D गरेर चारवटा एउटा बिजनेस युनिट छन् हाइपोथेटिकल गेस गर्ने, त्यसको इन्डस्ट्री सेयर भनेर यो सेडेड पार्टले चाहिँ सेयरलाई डेनोट गर्छ। अनि त्यसमा चाहिँ डिफ्रेन्ट स्टेजमा डिफ्रेन्ट स्टेजको क्यारेक्टरिस्टिक्स के हो, त्यसमा चाहिँ कुन स्ट्राटेजी फलो गर्ने भन्ने कुरा मैले यो टेबलमा राखिदिएको छु। यति कुरा हेर्नुभयो भने होफर्स म्याट्रिक्सको पनि मजाले लेख्न सकिन्छ। यसरी हामीले च्याप्टर 3 कम्प्लिट गऱ्यौँ। योबाट हाम्रो 10 मार्क्समा आउन सक्ने चान्स एकदम हाई छ होइन। अब यसको चाहिँ लास्टको केही कन्सेप्टहरू, अब यो तिनटैको कम्पेरिजन अनि की टर्म्सहरू चाहिँ मैले यहाँ राखिदिएको छु, तपाईँहरूले स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ। अनि क्वेसन, प्रोबेबल क्वेसन्सहरू पनि यहाँ राखेको छु, त्यो पनि तयार गर्नुहोला है त। Thank you everyone, have a good day.